संसदले मात्रै मापन गर्न सक्छ कि प्रधानमन्त्री ठिक ट्र्याकमा छ वा गलत ट्र्याकमा छ, त्यसलाई फेरबदल गर्ने वा संशोधन गर्ने वा अर्को प्रधानमन्त्री बनाउने त्यो संसदमा अथोरिटी रहन्छ। अब संसदहरूको मापन गर्ने अथोरिटी कहाँ रहन्छ भन्दाखेरि जब इलेक्सन हुन्छ अत्याधिक रूपमा त्यो चाहिँ नि जनताले गर्ने गर्दछ। त्यस्तै गरिकन अब विद्यार्थीको मापन कसरी हुन्छ भन्दाखेरि विद्यार्थीहरूको मापन गर्ने सिस्टम भनेको परीक्षा नै हो। बजेटको मापन कसरी हुन्छ भन्दाखेरि त्यसको कार्यान्वयनको पाटो, त्यसबाट जनताहरू के कति लाभान्वित भए त्यो कुराले मापन गर्दछ। त्यस्तै गरिकन अब यो ऐन कानुनको मापनको सन्दर्भमा चाहिँ हेर्दाखेरि के भने यो कार्यान्वयन, यसको समीक्षा सही वा गलत र पुरस्कृत गर्नुपर्ने के हो, यो समाजले गर्ने कुरा हो। तर त्यसका लागि केही खाकाहरू हामीले बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले महत्त्वपूर्ण पाटो के हो भने संविधान बमोजिमका ऐन कानुनहरू मौजुदा बनेका छन् कि छैनन्। ऐन कानुनहरूमा सबैभन्दा जेठो चाहिने ऐन हुन्छ, दाजुभाइ जस्तै अर्थ विधेयक जेठो हुन्छ, संविधानपछि अर्थ विधेयक हुन्छ र त्यसपछि संविधान बमोजिमका ऐन कानुनहरू बन्ने गर्दछन्। र ऐन कानुनले के गर्छ भने सबै कुरा रेगुलेटरी बडी कायम गर्न नसक्ने हुँदाखेरि त्यसले नियमावलीहरू बनाउने गर्दछ, जो नियमावली क्याबिनेटले बनाउँछ। क्याबिनेटले बनाउने भनेको के भन्दाखेरि धेरैजसो त्यहाँ मन्त्रीहरू हुन्छ र त्यसको अध्यक्षता चाहिँ प्रधानमन्त्रीले गरेको हुन्छ। समय सापेक्ष त्यसलाई फेसिलिटेट गर्नका लागि नियमावलीहरू बन्ने गर्छ। अब नियमावलीले पनि पुगेन भन्यो भने सम्बन्धित ठाउँ र सम्बन्धित जुन सेक्टरहरूले चाहिँ नि विनियमावलीहरू जारी गर्छ। अब विनियमावलीले पनि अलिकति असहज परिस्थिति भयो भने त्यसपछि कार्यविधिहरू हुन्छन् र केही निर्णयहरूले पनि कानुनको रूप लिन्छ। त्यसो भएको कारणले गर्दाखेरि यी अपडेट भए नभएका सन्दर्भमा अहिले जस्तै संविधान संशोधनको प्रक्रियाका सन्दर्भमा धेरै कुराहरू उठेका छन्। अब 10 वर्ष भयो, परीक्षण भयो, के के कमी कमजोरीहरू रहे, अब त्यसलाई कसरी बनाउने भन्ने कुरा हो। अब संविधानलाई संशोधन गरिसकेपछि त्योसँग अल्ट्राभाइरस हुने ऐन कानुनहरू पनि संशोधन गर्नुपर्ने हुन्छ। र त्यस्तै गरिकन यो ऐन मापनको सन्दर्भमा चाहिँ हामीले अहिलेसम्म के गरिरहेको छैनौँ भने ऐन मापन गर्दाखेरि यो विज्ञहरूको चाहिँ अब अघि सरले भन्नुभयो विज्ञ होइन भनेको, विज्ञ भनेको हामीले जान्ने त्यो एउटा उपाधि हो, त्यो प्रतिष्ठा हो, त्यो मान इज्जतको खातिर दिने हो। त्यो विज्ञलाई चाहिँ अस्वीकृत गर्नुपर्ने छैन। कारण के भने सबै विषयका सबै विज्ञ हुँदैन। यो प्रश्न कुरा के हो भने जसले जे विषयमा जानेको छ त्यसलाई विज्ञ भन्ने हो। अब डाक्टरहरूको आफ्नो हुन्छ, वकिलहरूको आफ्नो हुन्छ, विभिन्न अरू अरू लिडरसिपहरू, राजनैतिक कर्मीहरूको आफ्नो हुन्छ। अब तिनीहरूले त्यो विषयको बढी जान्ने भएको कारणले त्यसलाई विज्ञ भन्ने हो। अब विज्ञतामा त्यति आपत्ति गर्नुपर्ने अवस्था चाहिँ छैन, जसले प्र्याक्टिकल र कानुनी सैद्धान्तिक पाटोहरू पनि जानेको हुन्छ। अब यो यसमा चाहिँ नि व्यवहार, परिणाम, कमजोरी र सुधारहरूलाई यो मापनलाई चाहिँ नि विशेष आधार बनाउनुपर्छ जस्तो मलाई लाग्दछ। अब यो सिस्टमका सन्दर्भमा त युकेमा पनि छ, क्यानाडामा पनि छ, अमेरिकामा पनि छ, धेरै ठाउँहरूमा छ। तर अघि यहाँ चाहिँ कुरा उठेको थियो इन्डोनेसियामा। इन्डोनेसियामा चाहिँ कानुनको सबै कुराहरू बनाउँदाखेरि त्यहाँको बार एसोसिएसनले बनाउँछ। त्यहाँको बार एसोसिएसनले पार्लियामेन्टमा जाने सबै ऐन कानुनहरू चाहिँ बार एसोसिएसनले बनाउँछ। पार्लियामेन्ट्रीहरूले उनीहरूले त्यसको बारेमा केही रिफर्म छ भने पनि उनीहरूले आफ्ना कुराहरू राख्छन् अनि त्यो पार्लियामेन्टबाट पास भइसक्यो भने लागू हुन्छ। त्यहाँ कानुनकै विद्यार्थीहरूलाई उनीहरूलाई त्यो दिएको हुन्छ। र अब यो ऐन मापनको आवश्यकता र औचित्यता हेरेर गर्नुपर्ने के देखिन्छ भने विज्ञ पनि राख्नुपर्ने हुन्छ। हामी कहाँ दुईवटा सिस्टम छ वकिलहरूको पनि, एउटा सरकारी वकिलको रूपमा एटर्नी जेनरलको अफिसले चाहिँ यो फौजदारी मुद्दाहरू सन्दर्भमा त्यसले हेर्छ, अर्को चाहिँ प्राइभेट लयरहरूले पनि हेर्छ। अब यो प्राइभेट लयरहरूको अनि यो समाजशास्त्रीहरू, यो समाजशास्त्रीहरूको के हुन्छ भने उनीहरूको भिजन अलि हाम्रोभन्दा फरक हुँदो रहेछ। समाजलाई डोर्याउने कसरी हो, civilization out come from to society भन्छ। सभ्यताको पहिचान गर्ने भनेको समाजले नै हो। र त्यसो भएको कारणले त्यो समाजशास्त्रीहरू भयो, राजनीतिशास्त्री भयो, अब सम्बन्धित स्टेक होल्डरहरूलाई पनि राखेर यो बनाउँदाखेरि चाहिँ त सबैभन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। अब हामी कहाँ यो ऐन कानुन मापनको सन्दर्भमा हाम्रो विधायकी ऐनमा पनि एउटा व्यवस्था छ। अब यो 3 वर्षदेखि कसैमा चाहिँ 5 वर्ष लेखेको छ, कसैमा 3 वर्ष लेखेको छ। तर मापनको सन्दर्भमा कुरा गर्दाखेरि के भने नेपालमा एउटा अलिकति असहज र गलत सिस्टमको कार्यान्वयन के भइराखेको छ भने केही नेपाल संशोधन गर्न बनेको ऐन भन्ने जुन छ त्यसले एउटा गलत सिस्टमको प्रक्रियाको त्यसले लबिङ गरिराखेको छ। त्यो चाहिँ नि दुर्भाग्य नै हो। त्यो के भने सत्तामा उनीहरूले अनुकूलता र प्रतिकूलतामा कानुन बनाउने र संशोधन गर्ने कामले जनताहरू त्यसबाट भिक्टिम हुन्छन् जस्तो मलाई लाग्दछ। त्यसो भएको कारणले यसको मापनको पनि त्यसलाई कार्यान्वयन गर्दाखेरि कतिसम्म कतिसम्म गर्ने भन्ने कुरो यहाँ देखिएको छ, तर त्यो बमोजिमको मापन हुँदैन। अब केही नेपाल संशोधन गर्न बनेको ऐन भन्यो भने तपाईँ हामीले के थाहा पाउँछ भने अब यो सरकारलाई के आवश्यकता छ, उसको मकसद कहाँनिर फुलफिल हुन्छ, यो पब्लिकका लागि होइन, यो जबरजस्त रूपमा चाहिँ नि लादिएको हो भन्ने सिस्टम बुझिन्छ। किनभने ऐन त जनतालाई हेरेर, पब्लिकलाई हेरेर बनाउने हो, उसलाई केन्द्रमा राखेर बनाउने हो।